मैले हेरेको त्यहाँ वीरसेना होला, मतलब चाहिँ हाम्रो महावीर पनि जाँदाखेरि भाइहरूले, घाइतेहरूले, सुदन गुरुङसँग पनि भाइहरूले भनिरहेको छ हामीलाई प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ, नभएदेखि यो खुट्टो काटिएको यस्तै घाइते अवस्थामा म व्हिल चेयरमा माइतीघरमा आएर म आफूलाई मतलब चाहिँ के भने बलिदानी दिन्छु भनेर बोलिरहेको छ, आज बोलिरहेको छ युवा, होइन? हामीले यो बुझ्न पऱ्यो नि त। त्यसैले गर्दाखेरि मागहरू के भए? अपहरित भए। कसले अपहरण गर्यो? यो अपहरण गरेको सुशीला कार्की र बालेनले, होइन? र यो बालेनको डिजाइनमा सुशीला कार्कीलाई सरकारमा लगिएको छ, यो कुरा स्पष्ट छ, हामीले बुझ्नुपर्छ।
ए
त्यसैले गर्दा हामीले के बुझ्नुपर्छ, अब हो सुशीला कार्की
बालेन र सुशीला कार्की, सुदन गुरुङ पनि होइन त्यसमा, त्यसो भए त इनिसिएसन त लिनु पर्ला नि सुदन गुरुङ।
त्यसो सुदन गुरुङलाई त उनीहरूले प्रयोग गरेको एउटा पात्र हो, होइन?
ए
उनले प्रयोग गरेको पात्र हो, उनले त्यो चिजलाई अगाडि बढाए। म त्यत्रो क्षमता भएको मान्छे त्यस्तो भन्ने मलाई लाग्दैन, होइन? तर अब फेरि
बालेन र सुशीलाको डिजाइनमा जेनजीहरूका माग र मुद्दा अपहरित भए, यसमा क्लियर छ।
अपहरण एकदम क्लियर छ, अपहरण भयो, होइन? र यसमा कु भयो, यो पोलिटिकल कु भयो, होइन? त्यसैले गर्दा अस्तिको प्रधानमन्त्रीको जुन आयो जनतालाई सम्बोधन गर्ने कार्यक्रम आयो, बहुत दुःख लाग्यो मलाई। हेर्नुहोस्, म
यो यसो भन्दै गर्दाखेरि अनि बालेन र सुशीला मिलेर फेरि दलहरूकै इन्ट्रेस्टमा चाहिँ यो काम गर्न खोजिरहेका होला नि त भन्ने अर्को प्रश्न पनि त छ नि।
अब यस्तो छ कि तपाईँको के हुन्छ भन्दाखेरि तपाईँले यो कसरी चलिरहेको छ भन्दाखेरि एउटा यो हाम्रो जुन संवेदनशील भौगोलिक स्थिति छ नेपालको, यो अन्तर्राष्ट्रिय डाइनामिक्स र अन्तर्राष्ट्रिय पोलिटिक्सले पनि यहाँ भूमिका खेल्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ।